Hello everyone, welcome back to my another vlog. स्वागत छ हजुरलाई फेरि पनि चेत भ्लगमा। सो आज चाहिँ हाम्रो बिहेको कार्ड पनि आइसकेको छ र हामी दुईजना बिहेको कार्ड चाहिँ गणेश भगवान्लाई चढाउन चाहिँ जाँदैछौँ। अनि मेरो यहाँ दुलही पनि लन्ठङ लन्ठङ आइरहेछन् है। के हो, तिमी त बेहुली जस्तै बनेर आएको छौ त।
कस्तो यो अब के भन्नु, बेहुली नै हो नि त, त्यो भएर।
सो हाम्रो बेहुली चाहिँ रेडी भएर आएको छ। अनि हामी बेहुला बेहुली चाहिँ हाम्रो बिहेको कार्ड, खै बिहेको कार्ड हाम्रो गाइजहरूलाई पनि देखाइदिउँ न।
पहिला फर्स्टमा चाहिँ हाम्रो गणेश मन्दिरमा चढाउने हो।
सो हाम्रो बिहेको कार्ड चाहिँ हाम्रो गणेश मन्दिरमा लगेर चाहिँ चढाउन लागिरहेछौँ होइन।
चढाएपछि त्यसपछि सबैजनालाई बाँड्ने हो।
अनि त्यसपछि चाहिँ हजुरहरू सम्पूर्णलाई चाहिँ एकदम हृदयबाटै चुल्ली निम्तो छ होइन। सबैजना आउनु होला हाम्रो बिहेमा, हामीलाई आशीर्वाद दिनु होला। नजिकबाट सक्नुहुन्छ भने नजिकबाट दिनु होला, टाढाबाट सक्नुहुन्छ भने टाढाबाट हामी दुईजनाको वैवाहिक जीवन चाहिँ सुखमय बितोस् भनेर चाहिँ आशीर्वाद दिनु होला होइन। अनि हामी चाहिँ जाँदैछौँ गणेश मन्दिर। अनि आज यो कार्डहरू चढाएपछि अनि जानेछौँ ट्विन्स हाउस। किन ट्विन्स हाउस? तिमी भित्री नै घरमा अगाडि अगाडि किन धेरै गइरहेछौ
म गएको होइन,
भनेर नभन्नु होला। हामी चाहिँ आज दियान्सको टक्ला हान्न जाँदैछौँ।
यस्तो भयो कि अब त्यहाँबाट गणेश मन्दिर पनि जानुपर्ने भयो, अनि त्यसपछि फेरि यहाँ आइपुग्दा फेरि ढिलो हुने भयो, त्यही भएर।
हाम्रो दियान्सको कपाल कटिङ गर्ने रे आज। र आज मौसम कस्तो चिसो चिसो छ, आज अलि दिउँसोतिर गर्नु भनेको खोइ बिहानै गर्ने भन्दै हुनुहुन्थ्यो होइन। लेट्स जम होइन, के हुन्छ हेरौँ होइन। आज चाहिँ हाम्रो कस्तो बिहे लागिरहेछ यार। तिमी त अब चाँडै नै आइमै हुन,
आइमा होइन, म राम्रो चाहिँ देख्छु होला हौ।
बुढिया बुढी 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 हुने भयो त तिमी त। म चाहिँ लोग्ने
बुढी चाहिँ तपाईँको बुढी चाहिँ तपाईँको हुन्छ, तर आइमी चाहिँ हुँदैन ल।
लोग्ने म चाहिँ, तिमी चाहिँ आइमाई आन्टी।
ल जाउँ, मलाई कस्तो देखाएको छ तपाईँले भन्नु न।
राम्रै देखाएको छ आन्टी तिमी। अब आन्टी त भन्नुपर्छ, अब सानो सानो बच्चाहरूले तिमीलाई आन्टी भन्ने दिन आइहाल्यो।
बच्चा भएपछि आन्टी भन्छ ल, नाटक नगर्नु।
ल हामी चाहिँ जान्छौँ है त। सो हामी चाहिँ गणेश मन्दिर आइपुगेको छौँ होइन। यो चाहिँ टौडा के भन्छ यसलाई,
चौबार
चौबार। चौबारको यो मञ्जुश्री पार्कको ठ्याक्कै अगाडि यहाँ चाहिँ हाम्रो भाउजूको भाइको पनि बिहे भएको थियो होइन। अनि हामीहरूको चाहिँ अब हिन्दूहरूको चाहिँ बिहेको लागि भन्दा चाहिँ मेन चाहिँ गणेश नै मान्छौँ होइन। त्यही भएर बिहेको कार्डहरूमा चाहिँ गणेशै गणेशको फोटोहरू हुन्छ। अनि गणेश भगवान्लाई चाहिँ हाम्रो बिहेको पहिलो कार्ड चाहिँ चढाएर अनि हाम्रो बिहेको कार्डहरू चाहिँ बाँड्नलाई अनि अब स्टार्ट गर्नेछौँ होइन।
गणेश मन्दिरमा चढाउनु पर्ने हुन्छ।
सो हजुरहरू पनि टाढा नजिक जहाँबाट भए पनि हाम्रो जोडीलाई चाहिँ एकै धेरै धेरै आशीर्वादहरू दिनुहोला।
आशीर्वाद।
झगडा त कम होस्, माया धेरै माया धेरै होस्।
म त झगडा गर्दिनँ है, एकदम मेन स्पेसल झगडा।
हामी त यहाँ घरबाट निस्किने बेला यहाँ झगडा नगर्ने है भन्दै यहाँ वार्तालाप मिलाएर निस्किया हुन्छौँ। यस्तो नहोस् पछि चाहिँ। के चाहिन्छ, दियोहरू चाहिन्छ?
ए धुपहरू चाहिन्छ कि? धुपहरू चाहिँ चाहिन्छ होला यो।
फेरि अनलाइन मात्रै छ नि त मसँग
ला अनलाइन पनि छ।
छ। सो हाम्रो चाहिँ बाँकी एउटा धुप थियो होइन, त्यो बाँकी एउटा धुप पनि यहाँ हाम्रो दिदीसँग लिइसक्यौँ। अब चाहिँ गणेश भगवान्लाई सम्झिँदै मन्दिर छिर्दैछौँ। यो चाहिँ के हो? जय भगवान्। प्रवेश गर्न अगाडि नै ढोग्यौँ। हामी फेरि त्यति धेरै राम्ररी पूजाआजा गर्न आउँदैन है, केही गल्ती भएमा माफ गरिदिनु होला भगवान्।
क्षमा प्राप्त। मलाई चाहिँ आउँछ, तपाईँलाई आउँदैन। मलाई त आउँछ।
हुन्छ, श्री गणेशाय नमो भनेर लेखेर रहेछ नि त्यहाँनिर।
ए यो मन्दिरमा बिहे भएको दाइको।
जय गणेशाय, जय भोलेनाथ,
जय भोलेनाथ श्री जय भोले श्री सही। कहाँ हो गणेश खै?
श्री गणेशाय नमो नमः। यता जुत्ता खोल्नु पऱ्यो नि त नानी।
जुत्ता त खोल्नु परिहाल्छ।
मन्दिरमा चाहिँ हाम्रो पूजा आज। यहाँ चाहिँ हाम्रो चुहा महाराज।
हजुर।
त्यहाँ बसेर गर्नुहोस् रे तपाईँले। यहाँ त्यो पूजा थाल यता राख्नु रे, उहाँले नेवारबाट भन्नुभयो, बुझ्नु भएन।
हामी अलि नेवार, नेवार त नेवारै हो, नबुझ्ने नेवार।
नेवार कहाँको नेवार तपाईँ?
पूर्व सरलाई हामी हजुर अलिअलि हाम्रो गाउँतिर चाहिँ सबै नेवार छ।
ए उता पनि नेवारहरू छ। ए।
तर कसैलाई आउँदैन, बाउ बाजे कसैलाई आउँदैन भाषा।
ए त्यो जुन ठाउँमा बस्छ त्यही त हुन्छ नि।
हाम्रोतिर
फेरि उताको भाषा र यताको भाषा फरक हुन्छ होला।
यही त भक्तपुर किर्तिपुर फरक हुँदो रहेछ है।
भक्तपुर र काठमाडौँको चाहिँ फरक छ।
ए
किर्तिपुर र काठमाडौँको एउटै भाषा हुन्छ।
ए
किर्तिपुर र काठमाडौँ एउटै भाषा हुन्छ। ललितपुर त अलिअलि मात्रै फरक छ, एउटा दुईवटा शब्द मात्रै।
ल हाम्रो चाहिँ हुनेवाला बुहारी चाहिँ एकदम मनबाट है त।
काठमाडौँले नुहो है, थोरै ल्होहो छु। तर यसले ल्होहो
दम्बी ढास दलाम्बी राई दम्बी या त दलाम्बी राई नि।
अँ ल्होहो ढाई। काठमाडौँ यसले चाहिँ ल्होहो ढाई। काठमाडौँले चाहिँ ल्होहो ढाई, ल्होही त ल्होह ढाई, ल्होही त ल्होह। काठमाडौँको ल्होह ढाई,
नो राईगा।
ल्होह ढाई।
सक्यो पूजा म्याडम? प्रसादीहरू लिएर आउनु त ढोगेर। हाम्रो चाहिँ यो जलविनायक हो होइन। जलविनायक मन्दिरमा चाहिँ हामीले पहिलो बिहेको कार्ड चाहिँ यहाँ हाम्रो गणेश भगवान्लाई चाहिँ चढाएको छौँ। सक्यो? फाइनली बिहेको चाहिँ सुरुवात आजबाट भइसकेको छ है। अनि हामीले चाहिँ भगवान्लाई चढाएर पनि अब हाम्रो सुरुवात कार्ड वितरणको सुरुवात पनि गरिसकेको छौँ। कतिलाई त अब नजिकको आफ्नो आफन्तलाई त मुखेले पनि बोलाइसकेका छौँ होइन। सो जलविनायकको जल चाहिँ मेरो निधारबाट चुहेर, ए तालुबाट चुहेर निधारमा आइसकेको छ। सो हाम्रो चाहिँ बिहेको कार्ड वितरण चाहिँ आजबाट सुरुवात भएको छ। कतिपय अब टाढा टाढा कार्ड पुऱ्याउन नभ्याउनेहरू ठाउँमा चाहिँ हामीले आफ्नो मुखबाट फोटो खिचेर पठाएर चाहिँ जलविनायक अनि मुखले भनेर फोटोसोटो खिचेर पठाएर इन्भाइट गरेको छौँ होइन। अनि बाँकी भनेको अब हाम्रो कार्ड वितरण पनि आजबाट सुरुवात हुनेछ। सम्पूर्ण आफ्नो इष्टमित्रहरूलाई चाहिँ कार्ड आजबाट चाहिँ दिइन्छ होइन। सो त्यही नै हो, बिहेको स्टार्टिङ चाहिँ भइसकेको छ। अनि एकदम एक्साइटेड छु म चाहिँ। अब चाहिँ यहाँबाट हामी ट्विन्स हाउस जान्छौँ होइन, हाम्रो बिहे घर। अनि बिहे घरमा चाहिँ आज हाम्रो भान्जोको तक्ला बन्ने साइड छ अरे। अनि दिदीले चाँडै गएर आउनु भनेको थियो, यताउता गर्दा गर्दै अलिकति ढिलो भयो। सो त्यही नै हो। यो चौहारमा चाहिँ फेरि पानी चाहिँ कति चाँडो पर्ने है, जहिले आउँदा नि पानी परेर हुन्छ कि। यहाँ चाहिँ पानी परेर नै हत्तु लडाइ लड अरे, नलड है नयाँ बेहुली, फेरि लडेर तिम्रो फेरि
के हुन्छ
बिहे पोस्टपोन होला फेरि।
कत्रो कत्रो हेर्नु न ढिका।
असिना पानी परेर अस्ति अस्ति झन् कस्तो भएको थियो। आज त खोइ कति कति ठाउँमा पानी ठुलो पर्छ भन्ने सुनेको थियो न्युजमा।
हो
आज नरिवल गुडाउने उता मच्छिन्द्र तान्ने हो रातो। ए लनहेलमा ठुलो मेला लगाइरह नि रातो मच्छिन्द्रको हो त।
हो
उहाँ दिदीले याद दिलाइदिनु भयो। हामी पहिला लनहेलमै बस्थ्यौँ नि त, एक महिनाको जात्रा रातो मच्छिन्द्रको लाग्थ्यो कि। अनि अहिले त्यता छोडेको कति वर्ष भयो लनहेल बस्न छोडेको, त्यो भएर अहिले चाहिँ याद छैन। रातो मच्छिन्द्रको जात्रा हो, सधैँ पर्छ कि। अब यो भगवान्को शक्ति हो कि अब के हो के हो होइन, एउटा आस्था। जहिले नि यो बेला चाहिँ पानी परेकै हुन्छ कि,
जहिले
जहिले पानी नपरेको दिनै हुँदैन। पुरै वर्षभरि नपरे नि यो बेला चाहिँ पर्छ कि, त्यस्तो हुन्छ कि, परेकै हुन्छ। एउटा छोवा भयो भने झरे हुन्छ।
भनेपछि भगवान्को आस्था हेर्नु
अब चाहिँ हामी भक्तपुरतिर जानुपर्ने हुन्छ है। दियान्सलाई चाहिँ के लगिदिनु त म नयाँ माइजू?
थाहै छैन मलाई।
पहिला मामा सिङ्गल थियो, खाली हात जाँदा नि हुन्थ्यो। अब त कोसेली बोक्नुपर्ने, खाली हात हिँड्न नहुने, अचम्म छ हौ। अब त गाह्रो पो हुने भयो त,
अब त जहाँ गए पनि कसैले नदेखि खाली हात।
जहाँ पनि कोसेली बोकेर हिँड्नुपर्ने होइन, सानोलाई यसो हात खाली गर्न नहुने।
सो गाइस हामीले चाहिँ गोलुलाई यहाँ गिफ्ट पनि किनिसकेको छौँ होइन, अनि यहाँ मन्दिरबाट पनि आइसकेको छौँ।
अनि यहाँबाट चाहिँ अब हामी लाग्छौँ, ट्विन्स हाउस आइसकेको छ होइन। सो म चाहिँ यहाँ गणेश मन्दिर उता के अरे हाम्रोतिर कुलेश्वरतिर चाहिँ बन्द भइसकेको छ गणेश मन्दिर होइन। त्यसपछि त खालि कहीँ नपाएर अनि यता कहाँनिर आएको हामी, ए चौबारको गणेश मन्दिर आउनु पऱ्यो होइन। त्यहाँबाट अनि यता आउन सट्ट भयो। सो आएको छौँ र यहाँबाट फेरि पनि हामी न्यु रोड जानुपर्ने हुन्छ होइन। आज चाहिँ कामै काम छ है, अझै भ्याउनु छ। अब यताबाट त धेरै सामान भ्याइसकेको छ, हाम्रोपट्टिबाट चाहिँ अलि केटीपट्टिबाट अलिक गाह्रै हुन्छ नि त सबै कुरा एकैचोटि म्यानेज गर्न। अनि अलिअलि अलिअलि गर्दै हामीले चाहिँ किनिरहेको छौँ, एकैचोटि किन्न पनि बिर्सा बिर्सै बिर्सा बिर्सै। त्यही भएर चाहिँ अनि आज मम्मीहरू न्यु रोड जानु भएको छ, अनि हामी पनि यताबाट अब सकेर जान्छौँ। आज मामाले यसो छुइदिने मात्र रे नि त कपाल। म चाहिँ क्या लक्की छु हौ, जेमा पनि म हेर्न पाउँछु देख्न पाउँछु क्या। सो लक्की छु जस्तो लाग्छ मलाई चाहिँ। मैले यस्तो कहिले देखेको छैन नि त, सानो सानोमा देखेको त्यस्तो खासै याद हुँदैन। अहिले देखेको चाहिँ अलिकति मेमोरी हुन्छ नि त, त्यो भएर। अनि त्यो भएर चाहिँ अनि हामी जाँदैछौँ। आयो होइन यहीँ होइन, आइसकेछ होइन। पहिला चाहिँ मलाई टाढो लाग्थ्यो, अहिले चाहिँ आउँदै गरेर होला नजिक नजिक लाग्न थालेछ। अलि धेरै त्यस्तो टाढो लाग्दैन, ठिकै नजिक अहिले त है। अहिले जाम पऱ्यो भने चाहिँ टाढै लाग्छ होइन, जाम परेन भने चाहिँ सुई सुई एकैछिनमा फुलिन्छ रहेछ क्या। सो नजिकै लाग्छ। साँच्ची यहाँ त दही पनि लिएको छौँ होइन। दही चाहिँ भान्जा भान्जी भेनाजु बुवाको एकदमै फेभरेट रहेछ दही, एकदम धेरै फेभरेट चाहिँ बुवाको अनि भान्जा भान्जीको फेभरेट होइन। अनि त्यो भएर चाहिँ अनि हामी दही पनि लिएर आएछौँ होइन। आएको बेला चाहिँ यसो दहीहरू पनि हामी बोकेर आउँछौँ, किनकि फेभरेट छ नि त, उनीहरूको दही फेभरेट हो। त्यही भएर चाहिँ हामीले अरू केही नसम्झे पनि दही चाहिँ सम्झेको हुन्छौँ हामीले होइन, किनकि उनीहरूलाई मनपर्छ भनेर। त्यही भएर दही लिएर आएको छ, एकदम खुसी हुनुहुन्छ होला बुवा चाहिँ। दही ल्यायो, दही लिएको छ नि बुवा भन्ने साथै कस्तो खुसी हुनुहुन्छ कि। किर्तिपुरको दही त अलरेडी यस्तो फेमस छ होइन, मिठो पनि। सो त्यही भएर चाहिँ खुसी हुनुहुन्छ। अनि आफू अरू खुसी भएको देख्दाखेरि आफूलाई पनि खुसी लागेर आउँछ। सो मनपर्ने चिजहरू बोकेर जान चाहिँ एकदमै खुसी लाग्छ मलाई चाहिँ, किनकि मन नपर्ने चिज बोकेर जाँदा त होइन के मजा होइन, आफूलाई मनपर्ने चिज बोकेर गयो भने चाहिँ कस्तो रमाइलो हुन्छ कि। सो यता चाहिँ कस्तो आनन्द भएर छ, अझ चिसो चिसो है, आनन्द लाग्यो मलाई।
भर्खर पानी परेर रोकेको छ।
यहाँ चाहिँ भर्खर पानी परेर रोके जस्तो छ, जस हामी आउँछ भनेर होला। म चाहिँ गर्मी धेरै खप्न सक्दिनँ नि त, गाह्रो हुन्छ। सो हजुरहरूलाई थाहा होला सोनियालाई चाहिँ माइग्रेन छ भनेर, अनि गर्मीले धेरै मैले गर्मीमा खप्न सक्दिनँ, गाह्रो हुन्छ मलाई। त्यही पनि अब मेरो घर, अबको हुनेवाला घर पनि म जाँदैछु, केही छैन मेरो बिरामी मेरो रोग केही छैन, लडेर म जान्छु होइन, गएर आउँछु टक्क बसेर होइन, केही छैन मलाई यस्तो गाह्रो भए पनि म चाहिँ जानुपर्ने ठाउँमा जति गाह्रो भए नि म चाहिँ हिँडिरहेकै हुन्छु। सो त्यस्तो गाह्रो हुन्छ यस्तो हुन्छ भन्ने चाहिँ मलाई हुँदैन है। फाइनली हामी चाहिँ ए यहाँ त भर्खर पानी परे जस्तो लाग्यो हो, भर्खर पानी परेर रोके जस्तो लाग्यो मलाई है। सो हामी चाहिँ आइसकेको छौँ, यहाँ चाहिँ भर्खर पानी परे जस्तो छ, आइसकेको छौँ। ट्विन्स हाउस आइसकेको छौँ है। सबजना सुतिरहनु भयो होला पानी परेर चिसोले। ओहो यस्तो खतरा छ यहाँ चाहिँ, नयाँ नयाँ घर पनि बन्दैछ होइन, खतरा छ। नगर्नु नि, त्यस्तो नगर्नु न यहाँ।
हामीले घन्टी बनाइदिएको
ल नि त।
भर्खर कि नयाँ अब यार खालि हात
ए ए त्यो छ नि के अरे उस छ नि त प्रसादहरू, प्रसाद छ लिएर खै ल्याउनु त, म लिएर आउँछु।
कालो गरिदिएको दिदीहरूलाई दुःख होला घरमा गर्दा। हेलो,
ए त्यही बिना एक माथि टोपो नै काट्नु कति कति नि।
त्यहाँ लुकी लुकी एक्लै खाएर बसे लड्डु। के हो लड्डु खाने एक्लै? ओहो, यस्तो मान सम्मान पनि हुन्छ मलाई। यता चाहिँ हाम्रो दिदी आउनु भएको रहेछ।
अनि हजुरहरू त्यहाँ देख्नु पर्न साथै बोल्न त एकदम अप्ठ्यारो लागेर बोलेन। पछि त्यो क्याफेको मान्छेलाई सोधेँ, जग्गाको लागि पुग्नु भएको रे भन्ने कुरा भयो।
हामी त्यता ए हजुर, जग्गाको लागि त्यही तेज विनायक चोकभन्दा मास्तिरपट्टि त्यो मदन राखेको कलेज छ नि, त्यहाँभन्दा मास्तिर खरीबोट छ नि,
अनि त्यतिखेर बोलेको हुने रहेछ भन्ने भयो। हजुर हजुर हजुर,
ल
त्योबाट ओह्रालो जाने बाटो तल त्यसलाई के भन्छ, त्यो इलाम के छ नि, इलामे के डाँडा भन्ने त्यो के छ नि, ओह्रालो झर्ने क्या त्यो
लभ डाँडा भन्छ त्यहाँनिर, लभ डाँडा
त्यो अस्ति नै हामी स्विमिङ गएकोतिर क्या।
नगरपालिका के छ नि, हो त्यो झर्नेपट्टि यतापट्टिको फाँट जे होस् त्यो ओह्रालोमा त्यहाँनिर एकतले घर लिएको थियौँ नि त पहिले।
नगर। हजुर, त्यो त बस्नुभयो कि भएन?
लगभग धेरै बसिनँ है त्यहाँ, धेरै बसिनँ।
ए
त्यो
किन्नु भयो कि भाडामा लिनुभएको?
किनेको तर बस्दै नबसिकन त्यत्तिकै बेचेको।
त्यही ठाउँमा हो कि नि बरु भाइ, आज मलाई धेरै हाम्रो चाहिँ त्यो बसिरहेको भएर हो, त्यो ठाउँ अति राम्रो लाग्ने चोकतिर।
हजुर होइन, त्यो यस्तो हो, खास चाहिँ घर बैना गरेको अनि अलिकति घरमा पछि समस्या देखियो क्या, जस्तै छिर्ने बित्तिकै छिर्ने ठाउँमै इनार थियो होइन, काम गरेर म गएको होइन, छिर्ने बित्तिकै इनार थियो।
हजुर, ए ए हजुर,
ओ भाइ बालगोपाल, अब ल हामी कपाल काट्नतिर जाऊँ ल।
यो बिन्दास छ त,
गरिदिन्छ लिएर खाइरहेको छ केटा त।
मजाले खाइरहेको रहेछ लुकी लुकी।
अब यस्तो के भएको त, के हो यस्तो?
ओ भाइ ओ, हामीले देख्यो, हामीले देख्यो,
अब यसको
हामीले देख्यो, देख्यो, हामीले देख्यो,
के पो भएको अरे? लुकी लुकी खाइरहेको त कोही त
देख्यो देख्यो देख्यो। बिचरा लास्टै शर्मिला हो हाम्रो भान्जा त।
उसले चाहिँ चक्लेट सक्लेट केही खाएन नि त, आज खाना खाएर छक्कै पऱ्यो म त।
धेरै राम्रो है बाबुले खायो।
आज दाइ नभएर अनि एउटा मात्र खाएको थियो, अर्को ठुलो भएको खाँदैन अरे। मैले खाइदिएँ खानु, तर खान अलि जानेको छैन अहिले।
बस्नु त।
धेरै खुसी लाग्यो हजुरहरूको म हेर्छु, लाइक गरिदिन्छु, के गर्नु आयो भने।
Thank you.
comment गर्न आउने त।
त्यही हो, खुसी लाग्छ हजुरहरू राम्रो।
हाम्रो दियास चाहिँ मामालाई बिहेको कोसेली कपाल काटेर दिने रे है।
अब मामाले केही गिफ्ट दिनु नसके पनि यो तक्रू त दिनु पऱ्यो भनेर नि यहाँनिर होइन छोरो?
ल तिम्रो जुल्ठी चाहिँ मलाई देऊ है।
ए
ए लजाएर बस्यो यहाँ लड्डु।
यो
ए बुवालाई लड्डु,
ए लड्डु हामीले खायौँ।
बुवा प्रसाद
बिहेको अब बिहे अब चाहिँ लाग्यो है भनेर दिनु भयो।
बिहेको उपलक्ष्यमा।
अर्को पठाउ क्यान्सल गरिदियो है भनेको थियो, क्यान्सल गर्नै पर्छ र त्यो बहिनी।
अँ त्यो क्यान्सल गर्नु गर्नु चाहिँ पर्छ, तर यहाँ कस्तो भयो भनेर त
कैँची
कैँची खै त? आज चाहिँ मेरो हातबाट यहाँ शुभ कार्य हुँदैछ। गोलु टक्लु हुँदैछ मेरो हातबाट।
यसो मेरो उता घरमा सानो कैँची
ए यहाँ रहेछ त, यो कसले यहाँ राखेको? यहाँ सुनको सिक्री गिफ्ट दियान्सलाई।
के? Oh, what is this? What is this?
This is surprise.
हेरौँ न यार,
Surprise भनेर देखाएर हुन्छ भने
हेरौँ न बाबु, तिमीलाई हेर मामाले।
कपाल काटेपछि हेर्नु त भाइ,
खै
ए कपाल काटेर दिनुपर्छ नि त साँच्चै त बिर्सिरह म त, आमै सम्झिस हेर, धन्न सम्झिस, यस्तो कुरा सम्झिनु पर्छ नि त।
कालो काटेपछि रुन्छ अनि देखाउने कि।
अब पहिला जस्तो कहाँ हुन्छ त, विवाहित भएपछि त व्यवहारिक हुनु पर्यो होइन गोलु?
Good good.
गोलुलाई ठिक पो हुन्छ कि हुँदैन हौ?
सो गाइज, अब चाहिँ म रेडी भइसकेँ साथीहरू। ओ मेरो छोरा पनि रेडी। तिम्रो यो खुर्र परेको कपाल चाहिँ आज तक्लो हुन्छ है यो।
तिम्रो यो गुन्द्रुके कपाललाई चाहिँ अब टाटा बाई बाई।
होइन भाइ, माथि यता चाहिँ वानमा हानेर अनि यहाँ चाहिँ अलिकति छोरो हल्का लामो लामो गर्नु पर्ला होइन बेटो?
ल तिम्रो यो कपाल उडाउँदै भाग्ने दिन गयो
दियास भाइको भागेछ है, कपाल काट्ने मान्छे कहाँ हो?
तिम्रो यो कपाल उडाउँदै भाग्ने दिन गयो। अब टक्ला हान्ने
आउन तिमी कहाँ भागेको तक्रो, आउन।
कपाल उडाउँदै दौडा।
उड्ने कपाल पनि जाने भयो। एक त कलिका त कति राम्रो लाग्छ, तर कहिले काहीँ छोरी।
होइन, काटिदिनु पर्छ।
तिम्रो यो जुल्फी जति
बाबाले के गर्नु भाइ?
जति उडाउनु छ उडाउ तिम्रो जुल्फी।
खोइ भाइ, बचाउनु त भाग्नु पर्दो रहेछ होइन, भागेर अनि के के गर्दो रहेछ।
भागेर समात्नुपर्छ।
भर्खर भाग्यो त
त्यति भागेको बेला त्यो बेला त अब उसमा हुँदैन अरे नि, आफ्नो बसमा हुँदैन अरे कि यस्तो कपाल काट्ने बेला, अनि भागेपछि भागे भागे हुन्छ अरे।
एउटा खाता समाइदिनु न। ओए ओए केटी, एउटा खाता समाइदिनु न, अनि लगाइदिने हो क्या।
खाता पनि
गोलु समात्यो, गोलुलाई समात्यो।
कपाल उडा उडाउ,
यहाँ ल्याऊ, यहाँ राख।
जति उडाउनु छ उडाउ तिम्रो जुल्फी।
आज वेदरले पनि साथ दिइरहेको थिएन। गुरुङले कपाल काट्ने भएर होला कि आज पुरै सिरियलमा धुमताना धुमताना।
टक्करे लगाइसक्यो।
ए भइसक्यो होला, के काटिसक्नुभयो?
छैन।
चप्पल लगाउनु न दिदीलाई, चप्पल यो भित्रको यो चप्पल लगाउनु न, यो कालो लगाउनु न।
ए ए ए काटिसक्नुभयो?
बस्नु दिदी, बस्नु न दिदी, बस्नु न दिदी।
काट्ने बाँकी छ, भाग्यो क्या बाबु भाइ?
कपाल काटिहाल्नु पऱ्यो। यस्तै छ घर त।
भागे भागे गरे
तुलसी चाहिँ ल्याउनु भयो हुन्छ। दिदीलाई चिया गरिदिनु न।
ए होइन, लाउनु लाउनु लाउनु
हुन्छ हुन्छ होइन, लगाउनु लगाउनु दिदी, लगाउनु न।
लाउनु बेटा, लाउ ला खाता
बसेर हेर्छु हजुरहरूको यो
त्यो भागौँ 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 यता आउनु बेटा क्या
है।
भयो त गोले
यतै बसेर हेर्नु है, हुन्छ नि,
सही कुकुर के के थाप्ने हो ल
यतै आएर हेर्नु।
ल को थाप्ने हो?
छिटो नै खाता लगाएर बस्यो
कपालै बाँधिदिने
कपाल काटिसकेर लगाइदिने होला नि।
ए कपाल काटेर लगाइदिनु
ल रेड पायो भने कपालको। ल ल,
भाइको
आमा आमा बस नि त, आमा आमा बस नि त।
थाल चाहिँ के गर्ने?
हामी थालमा राख्ने कि कपाल काटेर बाहिरमा लगाएर
थालमा पनि अलिकति भात हाल्ने, मुखमा हाल्ने, यता कपाल
छोटो चाहिँ नकाट्नु।
होइन, भुल्याङ पनि काटिदिनु ल
काटिदिनु छुट्टै काट्ने होला अलिकति।
थोरै काटे हुन्छ अनि पछि लगाइदिउँला म।
राम्रो।
थोरै काटे हुन्छ।
ए कायुले सुसु गर्छ, पटमा राखिदिनु न।
अलि माथि केटो, अलि माथि।
यति
ल है ल,
यो
के हो यो? अर्को काटिदिनु, पछाडि काट्नु।
अझ अरू काट्नु
डराउनु है।
काट्नु
तिनचोटि काट्नुपर्छ नि त, तले
अलिक तलै काटिदिउँ न।
ला
ल के हो यो?
काट्नुपर्छ नि त। मानेर अलिक काट्ने, कति राम्रो कपाल गयो नि त हो।
अझै अझै
अझै काट्ने
तपाईँको हात
ला, ल खाना लगाइदिनु अब।
म त दुखेको भयो।
ल
सक्यो सक्यो।
ज्ञानी भएको पनि काट्नु, अलिकति काट्नु।
होइन, म काटिदिन्छु, छोड्यो, म काटिदिन्छु।
मेसिन भाइले मेसिन
ल
अरू डल्ले नि भइहाल्छ।
लगाइदिन्थ्यो। तर वाउ, गिफ्ट पनि पाउँदो रहेछ यार कपाल काट्दा।
ल ल।
ओ my God,
सक्यो।
अजाले काटिदिने अरे। ल
भयो बुवा,
यो नलाउने,
भयो,
भयो त, छोटो भएछ नि त, छोटो भयो त।
ल छोडिदियो।
अनि के छोटै पार्ने होइन र?
छोटो भयो क्या।
ल मिलाउनु पर्छ यो त।
मिलाउनुपर्छ बुवा, नगर्नु अगाडि अगाडि छोटो पार्नु बुवा।
त्यतिको चाहिन्छ।
होइन बुवा, धेरै छैन नि त अगाडि त,
होइन, नगरौँ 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 न। होइन, मैले अगाडि लामै राख्नु लाग्यो
यहाँको चाहिँ काटिदिने पछाडि।
पछाडि यता चाहिँ काट्ने।
पछाडि चाहिँ काट्नु न। कोरियन स्टाइल गरिदिने रे गोलुको कपाल।
अगाडि त्यति लामो कहाँ राख्नु?
अगाडि होइन, मैले अलि स्टाइल पार्नु, मैले अलिक छुट्टै स्टाइल गर्नु।
ल यसो गर्नु त दिदी, सङ्कल्प छोरी बोक्छ, म छोरो काटिदिन्छु। ल
ल काट्नु
तिमीले आएर काटिदियो,
ल्याउनु बुवा,
मानेर
त्यो काटिदियो।
म काटिदिन्छु। दिदी बस्नु भयो भने चियर म
होइन, ठिक छ, ठिक छ,
ए दिदी ह्यान्डसम
छोरो म काटिदिन्छु। ल
म हेर्छु।
भइहाल्यो।
होइन, ठिक छ, ठिक छ।
म होइन हौ केटा, मेसिन हान्ने त हौ,
बाउै हजाम भएपछि त सकिगयो
ल पानी फ्यासलाई चाहिँ लाउनु न,
मेसिन हान्ने त हौ।
होइन। मेसिन हो
पानी खान्छु।
अहिले मान्दैन होला नि त, के भन्नु।
हाम्रो यहाँ कपाल चाहिँ मामा
अगाडि साह्रै लामो पनि होइन।
मान्यो त छोरो त।
बाबा बाबा हजुरबाबा सबैले काटिदियो है।
मानिरहेको छु मलाई कति सरसर लागिरहेछ।
होइन, म काटिदिन्छु छोरोलाई मानेको बेलामा।
काटिदियो काटिदियो।
बस ल दिदी, तिमी बस न, दिदी बस्नु न।
Golu, what is this?
कुर्सी ल्या, कान काटिदिएर
कान काट्दैन,
वा कति मजा आएछ र है, है छोरो।
लुगा चाहिँ नझार्नु, उडेर उडेर आउँछ यहाँ कपालै कपाल।
त्यो राम्रो पारा काटिदियो दियो।
नयाँ लुगा लाउनु पर्छ ल कपाल काटेर।
यसलाई पनि गर्मी भएको छ मिलिहाल्छ नि।
कलर मिलाएर काटिदिनु हो कि पार्लरमा नमानेर मेसिन चलाउँछ।
होइन, दिएको बेलामा म काटिदिन्छु।
मेसिन चलाउनु डराउँछ होला कि। काई चाहिँ अलिकति बल्ल मान्न थाल्यो, सुसु
राम्रो देख्छ नि हौ यसलाई, जति जति जे भए पनि राम्रो देख्छ।
गोरे छ झन्, छरितो सफा देख्छ कि फेसहरू चटक्क परेको छ।
भयो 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 भयो, ल सक्यो सक्यो सक्यो।
भयो, सकै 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 छोरो।
वा ह्यान्डसम देख्छ मेरो छोरालाई। अनि बिस्तारै बाउ फेरि बाउकै छोरी।
मानेको बेलामा नुहाइदियो, बबन्डा हान्नु पाइहाल्यो।
सानी छोरी पटमा बस्दै पट ल्याइदिनु सङ्कल्प बाहिर बस्छ।
त्यो पनि काट्छ, त्यो पनि काट्छ।
चिम पनि काटिदिउँ ल। तिमी चाहिँ निन्द्रामै छौ कि क्या हो?
मेसिन लगाइदिनु मन लाग्यो, पछाडि त एक ठाउँ भयो
छोरालाई रूप फेरिन थालियो त छोराको।
बल्ल छोरा जस्तो देख्नुभयो, बाउ जस्तो, बाउको छोरी जस्तो भएर बस्नु भएको थियो।
वाउ मजा आयो छोरो।
अब यो कपालभरि टाँस्छु नि त, लुगाभरि नुहाइदिन्छु। आया दाहिने चाहिँ नचिनाइ फेरि दिएन भन्दै कता आउँछ खोज्नु गएको थियो।
म के अरे कहीँ जाँदा ओए
फेरि गिफ्टको छोरा नि त भाइले फेरि
काइँसको जस्तो गरेर है काइँसको। ओहो नानालाई लाउने हो नि त, नाना कपाल काटेर अब
कपाल काटेर नुहाएर लाउने।
यसलाई यस्तो जेल हान्नु मन थियो तल तल छोटो काट्ने, यता अगाडि छोटो काटिदिइहाल्नु होइन।
तेरो नाम जस्तो नबनाइदिनु है। मेसिनमै गर्नुपर्छ होला हौ, मेसिन त
छोटो कहाँ छ छोटो?
अगाडि त काटेकै छैन।
काटेकै छैन,
एकछिन मेसिनमै काट्ने होला कि पार्लर गएर माला यसो फकाएर राखौँ।
अलिक छोटो पार्नु
रात ठुटी सुटी किनेर नि गर्छ।
मिलेन चाहिँ तल टक्क यो तल 01मा राख्नु
मिलेन मिलेन केटो मिलेन। मामालाई हाई गर्दै ल।
को हो यो खैरे बच्चा? ए हातमा नि लाग्यो?
त्यो आधार
कस्तो चर्को घाम आयो।
लगिदेऊ लगिदेऊ।
कपाल मुखहरू पऱ्यो।
छैन छैन, मुख बन्दै गर, अहिले फेरि पर्ला।
ओ हामी चाहिँ साथीहरू जाँदैछौँ, त्यो कहाँ जाँदैछौँ? हजमकोमा गएर चाहिँ उसलाई कपाल काट्दैछौँ होइन।
आइसक्रिम खानु हो।
म त सुहाउँदैन भनेर कस्तो टेन्सन भइरहेको थियो धन्न।
सुहाउँछ नि कस्तो।
कस्तो कस्तो राम्रो देखिरह।
नफालिदिइहाल्छ।
तर यता मात्रै ध्यान भाइ, यता साइड देखाएको, यति मात्रै गर्दा कति राम्रो देखायो।
बबाल राम्रो है।
Side looks.
ओ वा बेबी, अब चाहिँ बेबी बोय जस्तो देखेको छोरो।
है।
A few moments later.
So हाम्रो को दिलु राजा यसो लुक्स देखाइदियो न, यसो दायाँ बायाँ कस्तो दामी। मान्यो कपाल काट्न? रुएन?
रोएको थियो फेरि काट्नु ध्यान भुलाएको।
ए तर कस्तो दामी देखाएको छ नि, कस्तो सुहाउँदो।
मान मजाले।
सुहाएको छ।
खै दियान्स
यसलाई अझ कटाइ मिस्टेक भयो नि। यसलाई मैले के काटिदिनु भनेको यति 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 यस्तो खोजेर नि यहाँ लामै चक्क कर्ली छोडिदिनु आँटेको, माथि ल्याम्मै काटिहाल्छ नि बाबु।
तर कपाल छोटो लामो छ नि त त्यही भएर।
होइन अहिले छोटो छोटो आएको छ नि त कपाल, अनि अब अलिक बाक्लो आउँछ नि त्यसरी मिलाएर काट्नु
तर राम्रो देखाएको छ, झन् गोरो पो देखेँ त है।
अँ शरीर चाहिँ सफा सुग्घर देखाएको।
आम्मामामा।
छोरो ल कुद ल।
अब जाऊ कहाँ जाने,
कुदो होइन, अनि नुहाइदिनु पर्छ। बाबुको लुगा चाहिँ हेर्दै गर्नु।
त्यस्तो चिसो छ बिचरा।
अँ कपालै कपाल चाहिँ जिउभरि खल्लो पखाइदिइहाल्छ।
ए
तर कपाल काटिसकेपछि छ नि बच्चा अलिकति न्यानो चाहिँ हुन्छ अरे।
पानी तताएर नुहाइदिनु।
त्यतिखेर चाहिँ त्यो नुन एउटा प्लेटमा नुन राखेर कति 7 चोटि उल्टो घुमाएर पानीमा फ्लस गर्ने भने चाहिँ
अँ त्यो गर्नु भन्छ त, भन्छ नि त,
के के हो के के रीतिरिवाज तिम्रो, तिमी त हजुरआमा हो क्या, सब थाहा त।
पानी म बच्चा होइन मेरो सब
यहाँ सोनियाले चाहिँ पुरै अगाडि नै थाहा पाइसकेको छ। होइन यसो पनि होला, छोरीहरू हुर्काएर होला नि त दिदीको छोरीहरू।
दिदीको छोरी हुर्काएर होला।
अनि दसैँ।
नमस्ते मम्मी।
त्यो कटाइ भएन अब आउला नि।
को हो यो मान्छे? दियान्स भन्ने तिमी हो?
त्यसलाई त अर्कै, म त अर्कै लाग्दैछ। म हाई गरिदियो त, हाई गरिदियो त।
मलाई बाउसरा मिल्यो ल।
कस्तो लाग्यो नाना?
यसलाई त झन् बोलेको पो देखेर झन् अब बोलेको देखेर
लगाइदिनु त कस्तो देख्दो रहेछ?
यो लाउँछु बेटा,
लगाइदिनु न, लगाइदिनु।
ठिक हुन्छ कि हुँदैन साइज?
कसले हात उस गरेर चाहिँ यो दिदीले
साइज ठिक्क चाहिँ हुन्छ।
ठिक्क भए भइहाल्यो नि त। पापा हो, ऊ त फेरि कसैले बोल्नै नहुने, पापा कि पापा।
यो
लाउने लाउने लाउ एस।
ल हेर, बैगुनी पो छ त फेरि।
बैगुनी, ओ बैगुनी के हो यस्तो पारा?
साँच्चै पो छ त, कसको भएर नभएको एउटा।
यता हेर न छोरो, यहाँ
तिम्रो हेर्नु त, तिम्रो मामाले कपालै नसुकेर हैरान हुनु तिनीहरूको त।
कपाल सुकेन?
कपाल लामो हुँदा कि
अब यसलाई बाँध्ने
अब सुक्छ,
कपालै नसुक्ने।
टेन्सन पनि भएन।
अब सुक्छ।
खासमा कपाल काट्नु आँटेको मैले लामै लामै छोडेर यति यस्तो काट्नु खोजेको, खतरा कोरियन देख्थेँ यसलाई।
त्यस्तो भयो भने झन् कस्तो कोरियन देख्थ्यो नि हाम्रो।
होइन अब यो कपाल सबै छोटो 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 लाग्छ नि त,
अहिले पनि कोरियन नै छ।
अहिले मामाले काटिदिनु भयो त अलिक।
अनि अब एकैचोटि छोटो पारे चाहिँ अब लामो छ, अनि त्यसरी काटेको।
छोइदिएको
मैले पनि त्यही भन्नु आएको थिएँ, के भनिरहेको जहिले काट्दा नि भयो।
मामाले छोइदिएको, बाबाले पनि यसो छोइदिएको, हजुरबाले पनि छोइदिएको, सबले छोइदिएको।
ओहो ओहो, को हो यो मान्छे?
कति राम्रो
नमस्ते दिदी, दिदीलाई छोड्नु, दिदीलाई छोड्नु न।
कपाल काटेर ल्याउनु भयो।
कपाल हेर्नु न, यी कपाल काटेर त पुरै
कति हिरो भयो नि अहिले।
कस्तो मोटो दिएको त यो त।
कति राम्रो बाबुहरूको पनि त्यस्तै छ
मोटो देखाउँदैछ।
ओइ
सबैसँग।
त्यो त हामी जति जे भने नि कपाल काटेकै राम्रो थियो है।
ओइ बस, ओइ केटा, ओइ ओइ ओइ, कपाल काट्यो,
कति राम्रो गरे आमा, कति राम्रो देख्नु है कपालले, कति राम्रो होला।
कपाल नराम्रो हुन्छ नि, अनुहारै सानो र यसो हिँडायो
अनुहार कति राम्रो भएको।
कपाल काट्यो,
भनेदेखि नि ए आमैको नाति नातिनी भन्छ क्या मलाई।
ए
नातिनी हो।
अब लगाएर देखाइदिनु नाति हो भनेर।
मलाई नि त्यही हो, छोराछोरी हो कि भन्ने भयो कि।
कुन भाइको नातिनी भन्छ,
पछि तपाईँको छोरी भनेर
टुक्क परेर छ त छोरी, के हो?
धेरै राम्रो देख्नुभयो।
ओइ
आमैको आमाको
कति मिलेको छ।
कुन भाइको नातिनी भन्छ मलाई।
कपाल काट्यो, कपाल काट्यो।
सबको कपाल काट्ने दिन रहेछ अब।
राम्रो।
सो गाइज, आज चाहिँ हाम्रो भान्जाको टक्ला पनि हानियो होइन। अनि अब चाहिँ हामी जाँदैछौँ यहाँबाट बिदाइबरी गरेर।
त्यत्रो हल्लामा त्यो उठाइने है।
बिचरा मस्त सुतिरहेको
को भान्जा?
हाम्रो कटक्ला भान्जा
ए टक्ला भान्जा,
रिल्याक्स।
तर ह्यान्डसम देखाएको छ हौ दिलु, दिलु राजा ह्यान्डसम देखाएको छ। हेर्न सक्नुहुन्छ टक्ला भान्जा चाहिँ सुतिरह मस्तले। कमेन्ट गर्नु होला कस्तो देखाएको छ हाम्रो दियान्स भान्जालाई चाहिँ होइन। तर मलाई चाहिँ मन पर्यो, कपाल पाल्यो भन्दा नपाले।
तर सडकको सफा।
ल भाइ जानुभन्दा नि यता आउने पनि गर्नुपर्छ भाइ त।
पहिले हामी भाइ त आएपछि यसो नाचगानको व्यवस्था गर्नु पऱ्यो भनेको, पानी पऱ्यो भने चाहिँ नाचगान पनि होइन।
अब यता पर्मानेन्टली आउने भयो सबै सरसामान
ए भाइ हामी त झिलमिले, मैले चाहिँ यसरी हाल्ने सोचेको कि यहाँ यसरी के यसरी यसरी सिधा सिधा हाल्नु, तर यसरी चाहिँ हाल्नु कि
गेटमा, त्यो
के
कस्तो राम्रो रहेछ
गेटसम्म।
के
झिलिमिली हौ। यसरी के यसरी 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 सुताएर के झिलिमिली हौ।
कसो झिलिमिली?
ल अब चाहिँ बिहेको लागि सबै सामान बोकेर आउँछु, एकैचोटि कुम्लो बोकेर आउँछु म
ल कहिले आउँछ
अब भोलि पर्सितिर।
पर्सि?
बेहुलीको कपडा सपडा यताउता सबै लिएर आउँछु कि एकैचोटि।
ए कपडाहरू सिलाइदियो के गरेको ए सक्यो, त्यही ट्राई गर हौ।
सिलाइदिइसक्यो होला।
सोनिया गएको सोनिया पनि जानु
अहिले जानुपर्छ क्या है हेर्न लिन, बनिसक्यो होला। हाम्रो त पहिल्यै दियो हो नि त आमामा।
होइन, कति अर्डर गर्नु एकैचोटि सब धन्दा सिधाएर आउँ त्यो लुगाको त्यो के के भने हौ भाँडाकुँडा।
के धन्दा, लुगाको त धन्दा सकिसक्यो।
ए भाइ नबिर्से सिन्दुर पनि मिलेर है, त्यतै पाउँछ।
ए ल ल ल,
ए रोडै हेर्दा ल अस्तितिर पाउँछ। अरू के छ
तिमी त गेट बाहिर पुगिसक्यो त।
छैन पुगेको।
ल त्यही नै हो।
पानी परेर एकछिन बसाउँ न, खै पानीहरू भिज्छ त हौ यसो गर्नु।
तलतिर परेको छैन होला क्या, झन् पर्छ, पुरै कालो मैलो भइरह।
बाँदरको बच्चा
मलाई लुगा लगाइरहन लुगा खुलायो।
यसो हेर्दा बाँदरको बच्चा जस्तो देखिन्छ त गोरुलाई त।
ला बाँदरको बच्चा अरे।
टाउको
बादल त तपाईँ नै हो नि फेरि।
मुसीलाई कुर्ता सुरुवाल लगाइदिने होला है।
जेठाजुलाई बाँदर भन्छ नि यार, बुहारी पनि कस्तो हो।
अब आफूले बादलको बच्चा जस्तो देख्छ भन्नुहुन्छ त। कान्छी छोरी बाई गर्छ नि त मामाको भलगमा मेरो कान्छी छोरी चाहिँ लेहेङ्गा साडी लगाइदिएको हुन्थ्यो, अलिकति भए पनि गर्नु।
सो त्यही नै हो, हाम्रो आज दियान्सको काम पनि सकियो होइन। कान्छी तिमी किन यति रिसालु? सो गाइज आजको लागि यति नै, बाई बाई गरौँ प्रिन्स हाउसलाई।
बाई गर्दै कान्छु,
बाई गरिदियो।
बाई त गर्दैन हौ।
पिट्छु म फेरि भइगयो। सो आज चाहिँ हामी लस्क्यौँ है गाइज, फेरि आउँछौँ। अब चाहिँ बिहे मनाउनु टाले आउनु पर्ला हौ एकैचोटि, कति आइरहनु,
एकचोटि आएर कति कुचु कुचु भयो।
एकैचोटि कुम्लो बोकेरै आउँछौँ, सब सामान सरसामान लिएर आउँछौँ। ल बाई बाई।
ल बाई बाई।